हेलो गाइस, नमस्ते, welcome to my vlog. आज चाहिँ हो 2082 को भाइटिका। सो भाइटिकाको दिन चाहिँ म बिहान उठेर नुहाइधुवाइ गरेर चाहिँ अब काम गर्न जानुपर्ने हुन्छ। सो तपाईँहरू कसरी बनाउँदै हुन्छ हाम्रो भाइटिका चाहिँ यस्तै हुँदैछ है आजको लागि। अनि यहाँनिर चाहिँ हामीले हिजो बेलुका माला उनिसकेको थियौँ, फुपूले फेरि आज उन्दै हुनुहुन्छ यहाँनिर। यो बनाइदिनुहुन्छ, हामीले चाहिँ हिजो त्यो तारमा लाएर बनाएको हो। अनि मम्मी चाहिँ अघि उठिसक्नुभयो, मलाई अघिदेखि आइज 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 भनेर कराइरहनु भएको छ। सो अब चाहिँ म पनि जान्छु मम्मीलाई हेल्प गर्न। अनि त्यही हो साथीहरू। सो गाइज म चाहिँ यहाँनिर अब सिन्के रोटी फुर्राउन लागेको, यस्तो निक्लिएन कि। यो चाहिँ हो सिन्के रोटी। ओहो हो। सो गाइज हामीले चाहिँ यो बनाएको पुरी र यो के भन्छ फिनी रोटी कि के अरे, यो चाहिँ टिकटकमा हेरेर बनाएको हामीले होइन पहिलोचोटि। राम्रै भएको छ, खाँदा पनि मिठो भएको छ। अनि मम्मी आज कस्तो लागेको छ? आज अलिकति आउँदा आज चाहिँ हाम्रो घरमा मामा आउनुभएको छ टिका लाउनको लागि, पहिलोचोटि नै होला होइन अहिलेसम्म।
अहिलेसम्म पहिलोचोटि हो बिहे गरेर यहाँ मेरो घरमा।
अनि कस्तो फिल भइरहेछ त?
एकदम खुसी लागिरहेछ, धेरै पछाडि भए पनि।
रुन थाल्नु छ है मम्मी फेरि अहिले मेमोरीको लागि बनाएको नि त, ल्या आँखा परिहाल्छ आज। सो गाइस सिन्के रोटी चाहिँ यस्तो भइसक्यो होइन। अनि अब म चाहिँ यहाँ अन्डा तार्न आँटिराखेको छु। यस्तो भएछ अब यहाँनिर गर्दैछु अरू। यस्तै हुँदैछ अरे मेरो चाहिँ काम गर्दैछु म। मलाई कति पछि भ्लग बनाएको कि त्यही भएर मलाई बनाउनै आइरहेको छैन कि के बोल्नु के भन्नु भइरहेको छ। अनि हाम्रोमा चाहिँ आज भीमसेन पातीको पूजा, भीमसेन पाती समथिङ त्यस्तो के भनेको पूजा गर्छ क्या नि, त्यही भएर उता गर्दै हुनुहुन्छ अरूहरूले चाहिँ। अनि म चाहिँ अहिले यहाँ गर्दैछु। अनि निलुको चाहिँ काम के हो भने जहिले पनि एज युजुअल टिका लगाउने ठाउँ बनाउने, मेरो चाहिँ किचन। त्यही हो साथीहरू। चाहिँ गाइस मैले तपाईँहरूलाई देखाउनु बिर्सेँ, हामीले अर्को चिज पनि बनाएको थियो हिजो बनाएको। यो चाहिँ this is अनारस, कस्तो राम्रो भएको छ नि। तर यो चाहिँ मलाई अलिक मन पर्दैन भन्दा नि यस्तो गुलियो हुन्छ क्या धेरै, त्यही भएर। सो गाइस निलु चाहिँ घाँस सार्दैछ, मैले भिडियो गरेको थाहा छैन। Let's see. फुपू चाहिँ अब बटुल्दै हुनुहुन्छ, त्यसको मुखै देखेर यार।
कति भइसक्यो?
9-10। ओइ
ए अघि माथिहरू खिच्नु छैन यहाँ।
अब म चाहिँ मासु पकाउन आँटेको छु सुँगुरको। मम्मी चाहिँ बाहिर यहाँनिर के गर्दै हुन्छ तपाईँलाई देखाउँछु ल। इ देख्नु गाइज हाम्रो मम्मीले यसो गर्दै हुन्छ। ए अब के हो यस्तो, हाम्रो लुसी चाहिँ यहाँ बसिरहेको छु बहिनी। मेरो कराई तात्यो। सो गाइज अहिले चाहिँ हाम्रो ओभरअल खानेकुराहरू सबै पाकिसक्यो होइन। अब एउटा एक चिज मात्रै पकाउन बाँकी छ, हाम्रो सुँगुरको मासु is ready. किनभने अब मगर घरमा सुँगुरको मासु त अभियसली हुनै पर्यो। अन्डा पनि बनाइसक्यो, यो पनि सिङ्गे रोटी, यो रोटी त हिजो बनाइसकेको। अनि खानेकुराहरूमा चाहिँ चना, अनि यो चाहिँ टमाटर र मुलाको फत्के अचार, अनि यहाँ खाना पनि पाकिसक्यो। सो अब चाहिँ यहाँ लोकल कुखुराको मासु पकाउन बाँकी छ। अनि त्यसपछि अब निधुरामा चाहिँ पूजा मतलब टिका लगाउने ठाउँ र त्यो दिने भाइ दाजुभाइहरूलाई दिने ठिक पार्न गएको। लो मम्मीले त तरकारी पकाउनुहुन्छ। सो गाइज अब गयो। सो गाइज हामीहरू चाहिँ अहिले भाइ मसलाहरू यहाँनिर मिलाउँदैछु। म चाहिँ यहाँ काट्दैछु यो प्याकेटहरू। फुपू चाहिँ देखाउँदै हुनुहुन्छ। फुपू मेरो आज क्यामेराम्यान। आज साइली फुपू आउनुभयो,
कस्तो जान्ने छ फेरि क्यामेराम्यान पनि मान्छे पनि।
कान्छी फुपू चाहिँ आउनु भएन। अनि आज योचोटि माइली फुपूको चाहिँ टिका छैन किनभने उहाँको जुठो परेको छ। अनि ठुलो फुपूहरू चाहिँ अहिले एकछिनमा आउनुहुन्छ। योचोटि चाहिँ अलिक अलिक तिहार जस्तो, किनभने मामा घरबाट मामाहरू पनि आउनुभएको छ पहिलोचोटि। मैले अघि भनेँ नि, मम्मीले आज बिहे गरेर पहिलोचोटि नै होला यहाँ घरमै टिका लाउनु भएको, नभए कति वर्षमा मात्रै जान पाउनुहुन्थ्यो मम्मी। सो गाइज अहिले चाहिँ 11:30 भइसक्यो। अब साइद पनि आउन आँटिसक्यो, तर म अहिलेसम्म रेडी भएको छैन। बल्ल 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 काम भइसक्यो। अब चाहिँ म रेडी हुन आँटेको। म यहाँ बोलेको फुपूहरू दुईजना परेर हेरिरहनु भएको छ। त्यहाँ लुगा ऊ सब ठिक पारिसकेको छ, हाम्रो चाहिँ तल राखेको छ। यस्तो छ। अब म रेडी हुन्छु ल। गाइज अहिले चाहिँ म रेडी आधी आधी रेडी भइरहेको छु होइन। मम्मीले भन्नुभएको मम्मीले कति वर्ष भइसक्यो टिका लाउन आएको छैन अरे कि, त्यही भएर म सिकाउन जानु पऱ्यो अरे।
को हाँसेको
ल त मम्मी चाहिँ यस्तो देखिनु भएको छ है।
गयो थपक्क बस्यो, टिका ठ्याक्क लगायो।
तपाईँहरूको सानो जानु
भयो, दुईचोटि भइरहेछ, यसले तिनचोटि भयो। तेरो
आफूले कसरी जानेछ त्यसरी गर्नु।
ए यसो गर्छु है म त।
हाम्रो पनि यस्तै हो।
ह्याप्पी बर्थडे चक्लेटले अब
अनि आज यसपालि उसको नहुने जिठो परेको छ यहाँ।
यहाँ होइन
अँ दरवाला छ साह्रो फुटाउनु
उही
भयो भयो भयो, काचा किचिकै पारिदिनु भयो।
पारा भइगयो नि त। ल टाउकोदेखि यस्तो यस्तो गरेर झारिदिने होइन र?
हुन्छ हुन्छ हुन्छ, धेरै
होइन, तल बुढा
हुन्छ हुन्छ, धेरै हाल्दैन भने फुलको एकदम महामारी छ हाम्रोतिर त।
त सर्दी जान्छ अरे नि त।
फेरि यताबाट यताबाट
पुरै यहाँ थर्काइ
राम्रो ननिकल है भान्जी, नराम्रो भयो भने 12 किनेर फेरि अस्ति 13 14 प्रो किन त्यो एक्सन हुन्छ नि त।
यसरी पुरै हल्ला
हात कामेर फेरि
त्यही राखेर भएको
त्यसो झराएको छ।
यो चाहिँ फनफनी ए काक
ल टोपी चाहिँ
मलाई त चाहिन्छ।
यसको चाहिँ खास कुन लाउने हो?
पछाडि
मामा
टिल्टी लगाइदिनु न यहाँनिर त्यो
अहिले चाहिँ हाम्रो हजुरआमाले लगाइदिँदै हुनुहुन्छ हजुर बुवालाई, अनि त्यसपछि मात्रै हाम्रो पालो।
भएन, थिच्नु न लागेको त फुटेको छैन हौ।
यो चाहिँ धेरै लास्टमा पऱ्यो क्या। आज के हो के हो यस्तो मेरो आउटफिट। मम्मी फुपूले ल्याइदिएको साडी लगाएको, त्यही हो। अनि हाम्रो यहाँनिर मालाहरू चाहिँ याद छ, अलिकतिसम्म लाउने हौ हामीहरू। यसले लुगै लगाएन।
बङ्गाली खाना अरे।
मुद्दो
ए उसलाई त कमल ओखर राखेको थिएँ नि त नि,
ओ यसलाई पो साह्रो
मैले पनि साह्रै फुटाएको अघि।
साह्रो भयो नि यो मान्छे कम बल
के गर्नु यहाँ नानी होइन।
होइन यसरी नै
सर्दी जान्छ अरे के आज?
अघि बिहानै निन्द्रै पुगेको थिएन, जबरजस्ती उठाएको भूताल्दै पो छ त।
अलिकति उ
एक मात्रै छ त अनि। ए यहाँ तल चाहिँ दुई एक मात्रै देख्छु अनि।
दामी हो,
सेतो लगाइदेऊ न, सेतो पहिला
हात नछेल्न बुद्धि,
सेतो लगाइदिएको त नि।
वर्ष
लगाइदिँदैछ।
कस्तो दामी भयो।
बनाउने नै राति।
यसपालि त ठुलो नानीले आफै उनेको माला
ए यो फुपूले
र त आफै उनेको उयो मखमलीहरू त।
आइज कुन
यसपालि साइली फुपूले कस्तो जग्गा चलायो। अरू बेला त माइली फुपूले चलाउँथ्यो यो ठुली फुपूले, यसपालि त साइली फुपूले जग्गा चलायो माला उन्नुलाई।
ल सिधा होइन,
खै त्यसको माला कान्छालाई लगाइदिए तैँले?
ठ्याक्कै लगाइदिन्छु ल, धेरै लामो लगाइदिनु।
ल ल उकालाई लगाइदियो।
कपाल अलि हटा।
होइन नि, मामाहरूलाई लगाइदिएको नि त।
त्यो पुस्ने यो फुलले पुस्ने, यसले एकछिन न, सबै एकैचोटि पुस्ने।
वर्षे त कति राम्री देखिएको त्यो साडीले,
पुस्दाखेरि यसले
आन्टी जस्तो देखिरहेको छ अघिदेखि भयो।
कसलाई
हिजो राम्रो छ तर साह्रै।
होइन त्यस्तो देखेको।
कति राम्रो सुहाएको छ है।
यहाँ त
यो बाँकी
निलु
यसले लगाइदिने, यसले लगाइदिने।
नितु
तेरो टाउको राम्रो लागेकै छैन र नि।
बिरालो छु म त।
ल दामी लाग्छ।
त्यसले हातै लाग्दैन यसको।
आइज
अक्षता लगाइदिनु अनि दक्षिणा दिनु न यहाँ।
भागेन नदिकन बाला लगाएर चाहिँ
हुन्छ हौ।
आइज तल पनि लगाइदिनु।
अँ हो, अब यी कति राम्रो देखि वर्षै।
हो मैले कस्तो राम्रो लाग्यो।
मेरो साइली दिदी
मैले म एउटा लगाइदिइहाल्छु।
यो त भिडियो हो त अनि के
के हो त?
किरा आयो।
निरुलाई लु।
अब हरियो पनि लगाइदिइहाल्यो।
आइज लाग्नु लाग्यो। यसको त रहेन रहेछ बरु कपाल।
मेरो कपाल छ त के हो?
यसको नि
आजै त हो नि, अरू बेला फेरि लाउनु पाइँदैन।
लाग्दैन।
एकछिन ल तिहार लगाएछ त।
हजुर हजुर।
ल
खै क्युआर।
क्युआर अरे।
अब बाउ क्युआर माग्दा
हाँसो पनि कत्रो आयो।
ओइ ठुलानी
अहिले त क्युआर भनेपछि त सजिलो हुँदो रहेछ।
आइज एकछिन न।
क्युआर।
फेरि
खाता छैन
छ नि
मम्मी राम्रोसँग है। ल भनेको मान्नु
यसलाई म ढोक्छु। खुट्टा लिन खै खुट्टै देखाइदिनुहोस् त।
अनि कस्तो देखिन्छ
भाग्यमान होस्।
यहाँनिर लगाइदिन्छ, रातो रहेनछ।
खाना नछोडेर
ए त्यस्तो खालको
तल र माथि छोड लगाइदिनु न दिदी।
हुन्छ त्यो
अँ
जे लाए पनि हुन्छ।
विधि हो एकछिन त्यो कता कता
ठिक्क ठिक्क पार्दैन।
अवश्य।
उहाँर आएको
ल
सरी म्याम,
ल फुपू कहाँ हुनु
काका त खानु न है, आमा काका त।
को खान्छ नि चिसो सगुन त्यही अब दिएन।
ल ल्याउनु।
त्यही हो खान्छ।
घुँडा ढोके नि हुन्छ भाग्यमा नि।
खुट्टा चाहिँ तल घोडा चाहिँ माथि।
अनि घुँडा बरु त्यो पनि निहुरिनु नहोस् भनेर।
लु ढोक्नु त बाबु वर्षमा एकताल ढोक्छौ तिमी।
अरूले त दिनै ढोक्छ।
लड हौ लड समात अलिक।
खानु त भएन। ए पर्सि अरे छ त।
ठुलो मुख पाउनु यहाँ चोरेर किन बस्नु भयो?
सो गाइज हामी चाहिँ टिका लगाइसक्यो। अनि मैले चाहिँ यो लुगा पनि फेर्दिसकेँ, किनभने साडी लगाएर भाँडा साँडामा त अलिक अप्ठ्यारो भयो नि त मलाई।
किन तिमी खान्नौ?
अनि त्यही भएर अब मामाहरू सबैजनाले चाहिँ खाइसक्नु भयो। अनि अहिले चाहिँ हामीहरू छोरी मान्छेले खाने पालो।
किनिमा मन पर्छ मन पर्दैन त किनेर पनि।
यहाँ चाहिँ फुपू, ठुलो मम्मी, निलु, ऊ त्यहाँ मम्मी। हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। यस्तो छ
अब सुरु
सुरुरु।
आलु दिदी आलु खाने?
मैले वाला हाल्दिनँ।
आमा आलु हालिदिस्?
अह ल जागा अरे त्यो।
को लजाएको?
होइन हौ, क्यामेरा देखाउँदा हाल्छ कि अनि ताल हाल्छ नि त।
सो अब भात खायौँ र हामीहरू पनि।
हामी रेडी खायौँ मन।
सो गाइज हामी यो चाहिँ देउसी भैलो खेल्न आएको होइन, अँध्यारो भइसक्यो। अनि यहाँ कान्छी आन्टीको डाँडामा हामी सबैजना एकमुष्ट खेल्ने, घर घरमा नगइकन एक ठाउँमा मात्रै बसेर खेल्ने। सो हामी चाहिँ यहाँ खेल्न आइसकेको छौँ। अहिले बेलुका पनि भइसकेको छ। आमा म फुपू यहाँ बसिरहेको छौँ। यहाँ आमा हुन्छ साइडमा, यहाँ मामा, ए मामा अरे मम्मी, मामाहरू चाहिँ त्यहाँ मादल बजाउँदै हुनुहुन्छ। हाम्रो ठुली फुपू।
हाम्रो बुकुले।
सो एकछिनमा सबैजना आइसकेपछि नाच्नुपर्छ, गीत गाउनुपर्छ, रमाइलो गर्नुपर्छ।
भन्नु।
यहाँ त हेर्नु धेर त छैन मान्छेहरू, सबजना घर गइसकेका छन् अघि नै। अनि अहिले चाहिँ हल्का हल्का मात्रै हुनुहुन्छ। अनि अब चाहिँ यस्तै हो। आज त खासै खोइ तिहार हुनु अघि नै एकछिन त हाम्रो घरमा के भन्छ देउसी भैलो आएछ नि त। अनि त्यही भएर हामीहरू चाहिँ गयौँ। अनि खानासाना खाएकै थिएन, खानासाना खाएर आउँदाखेरि चाहिँ सबजना गइसक्नु भएछ। सो अब एकछिन यहाँ नाचगान गरेर हामीहरू चाहिँ यही हो, यस्तै भयो योचोटिको तिहार। पोहोर चाहिँ राम्रो भएको थियो है, योचोटि चाहिँ यस्तै भयो गाइजहरू। सो गाइज म चाहिँ अब घर गएको, मलाई चाहिँ चिसो भयो, म यहाँ सक्दिनँ यार। त्यही भएर म घर गएँ। अब म घर गएपछि एकैचोटि सुत्छु, ल लास्ट गलेछ। सो मेरो भिडियो यति नै हुन्छ। तिनजनासम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै see you in the next video. Bye bye guys, love you.